नमस्ते, welcome back to my channel. आज मैले हजुरहरूसँग रायोको सागको रेसिपी सेयर गर्न गइरहेको छु। रायोको सागको तरकारी त धेरैजनाले खानुभएको होला। रायोको सागको अचार पनि त्यत्तिकै मिठो बन्छ। खानुभएको छैन भने एकपटक यसरी बनाएर अवश्य ट्राई गर्नुहोला। यो अचार एकदमै छिट्टो पनि बन्छ र एकदमै मिठो पनि हुन्छ। अब रायोको अचार बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला मैले रायोको सागलाई राम्रोसँग केलाएर सफा गरेर लिएको छु। त्यसपछि यसलाई यतिको साइज हुने गरेर काट्नु भए हुन्छ। अब यो सागलाई बोइल गर्न पर्ने हुन्छ। यसको लागि मैले एउटा कराई लिए र अघि काटेर रेडी गरेको सागलाई यसमा राखिदिन्छु। सागमा अलिकति नुन पनि राख्नुपर्ने हुन्छ र 1 कप जति पानी पनि राख्नुपर्छ। यसलाई अब 5 मिनट जति छोपेर पकाउनुपर्छ। 5 मिनटपछि यसको ढक्कन निकाल्दा यो यस्तो भएको हुन्छ। अब यसलाई एकैछिन चलाएपछि एउटा भाँडामा निकाल्नुपर्छ। यसलाई अब एकछिन सेलाउन छोड्नुपर्छ। यो एकछिन सेलाइसकेपछि अब यसलाई एउटा भाँडामा ट्रान्सफर गर्नुपर्छ। अब हामी यसमा उसिनेर काटेर राखेको आलु दुईवटा जति राख्नुपर्छ। त्यसपछि यसमा काटेर राखेको प्याज पनि हाल्नुपर्छ। यति बेला चाहिँ मेरो स्पेस फुल भएकाले भिडियो रेकर्डिङ आफै अफ भएछ। यसमा चाहिँ मैले स्वाद अनुसार नुन राखेको छु। तिलको मसिनो गरेर पिसेको छोप, रातो धुलो खुर्सानी 1 चम्चा, हरियो खुर्सानी पनि राखेको छु। हामीले जुनै पनि अचार बनाउँदा तोरीको तेलमा बनायौँ भने यो एकदमै मिठो बन्छ। त्यसैले मैले तोरीको तेलमा मेथी राखेर त्यसमा थोरै बेसार राखेर अचारलाई झाने। अब यो अचारलाई सबैतिर लाग्ने गरी मिक्स्ड गर्नुपर्ने हुन्छ। अब यसमा म एउटा जति कागतीलाई निचोरेर रस राख्छु। अब यो मसला सबैतिर लाग्ने गरी मिक्स्ड गर्नुपर्छ। एक दुईवटा आलुलाई मिच्दै मिक्स्ड गर्नुपर्ने हुन्छ। हेर्नुस् त हाम्रो अचार कस्तो मिठो देखिएको छ। बास्नाको त झन् कुरै नगरौँ। ल अब यसलाई एउटा भाँडामा ट्रान्सफर गरौँ है त। हेर्नुस् त हाम्रो अचार हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। मलाई त खाना एकदमै हतार भइसक्यो। तपाईहरू पनि यसरी नै रायोको सागको सजिलो र मिठो अचार बनाएर खानुहोला है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब, लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला।